नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असोज 6 गते आइतबार, सन् 2024 सेप्टेम्बर 22 तारिक असोज कृष्ण पक्षको पञ्चमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
न्युयोर्कमा प्रधानमन्त्री ओलीको भेटघाट सुरु, राष्ट्रसङ्घका महासचिव गुटेरेससँग भेट। कार्बन उत्सर्जन गर्ने देशले क्षतिपूर्ति दिनुपर्नेमा प्रधानमन्त्री ओलीको जोड।
अति कम विकसितबाट विकासशील देशमा स्तरोन्नति हुँदा नेपाललाई थोरै लाभ र धेरै चुनौती थपिने सम्भावना। अनुदान र व्यापारको लाभ गुम्न सक्ने भएकोले तयारीमा जोड दिन विज्ञको सुझाव।
एउटा सकारात्मक सन्देश दिने काम हो। अति गरिबबाट विकासशील देश हुँदैछौँ भन्ने हो।
कत्रो तयारी चाहिन्छ होला? एउटा रणनीति बनाएर फुत्त फालेर गर्ने हो भने त यहाँ पचासौँ रणनीति छ।
1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना अझै अन्यलमा, गएको चैतमा अर्थ मन्त्रालयमा पठाएको मोडालिटी स्वीकृतिमा ढिलाइ।
इजरायली आक्रमणमा हिजबुल्लाहका शीर्ष सैन्य कमान्डर सहित 12 जना वरिष्ठ अधिकारी मारिएको पुष्टि। आक्रमणबारे स्पष्ट अडान लिन अन्तर्राष्ट्रिय समुदायलाई लेबनानका प्रधानमन्त्रीको आग्रह।
र काभा वुमन्स क्लब च्याम्पियनसिपको उपाधि नेपाल पुलिसले जित्यो। प्रिमियर लिगमा लिभरपुल, चेल्सी र एस्टन भिल्ला विजयी, युनाइटेड र क्रिस्टल प्यालेसको गोल रहित बराबरी।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट बीईआईटी लगायत बीई कम्प्युटर, सिभिल र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खोलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
काया कैरनमा अब खबरको सिलसिला।
नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिने क्रममा अमेरिकाको न्युयोर्क पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले हिजोदेखि महत्त्वपूर्ण भेटघाट र कार्यक्रम थाल्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसबीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन न्युयोर्क पुग्नुभएका प्रधानमन्त्री ओली र राष्ट्रसङ्घका महासचिव गुटेरेसबीच हिजो बेलुका राष्ट्रसङ्घ भवनमा भेटघाट भएको हो। त्यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्रममा भाग लिनुभयो। कार्बन उत्सर्जन गर्ने देशले उत्सर्जन नगर्ने देशलाई क्षतिपूर्ति दिनुपर्नेमा नेपालको स्पष्ट मान्यता रहेको उहाँले बताउनु भएको छ। जीवाश्म इन्धन मुक्त संसदीय सञ्जाल पार्लियामेन्ट्रियर्स फर फोसिल फ्युल फ्रीको कार्यक्रममा मुख्य वक्ताका रूपमा सम्बोधन गर्दै उहाँले नेपालले कार्बन उत्सर्जनमा शून्य योगदान गरेर जलवायु परिवर्तनको असरलाई रोक्न मद्दत गरेको उल्लेख गर्दै विकसित देशहरूको कार्बन उत्सर्जनका कारण नेपालको सगरमाथा र हिमाल पग्लिन थालेकोले त्यसको असर खेप्ने समुदायलाई क्षतिपूर्ति दिनुपर्नेमा प्रधानमन्त्री ओलीको जोड छ। प्रधानमन्त्री ओलीले पेरिस सम्झौता अनुसार स्थापित विश्वका विकसित देशले भविष्यका लागि जलवायु अनुकूलनका लागि आर्थिक लगानी वृद्धि गर्नुपर्नेमा जोड दिनुभएको छ।
अबको झण्डै 1.5 वर्षपछि अर्थात् सन् 2026मा नेपाल अति कम विकसित देशबाट विकासशील देशमा स्तर उन्नति हुँदैछ। नागरिकको प्रति व्यक्ति आय र आर्थिक जोखिम तथा मानव सम्पत्ति सूचकका मापदण्ड लगभग पूरा गरेकाले नेपाल स्तर उन्नति हुन लागेको हो। विकासशील देशमा स्तर उन्नति हुँदा केही लाभ र धेरै चुनौती हुने भएकोले त्यसको पूर्व तयारीमा लाग्न विज्ञहरूले सुझाव दिँदै आएका छन्। तर सरकारको तयारी भने खासै गतिलो छैन। विकासशील देशमा स्तर उन्नति हुँदाका लाभ र चुनौतीहरू के के हुन् त? अर्जुन पोखरेलको रिपोर्ट।
यसले सकारात्मकमा के गर्छ भने हामी प्रगति गर्दैछौँ, जनतालाई एउटा होप दिने हैन, एउटा सकारात्मक सन्देश दिने काम हो। किनभने हामी अति गरिबबाट अल्पविकसितबाट विकासशील देश हुँदैछौँ भन्ने हो। अब हामीले जुन अल्पविकसित भएर विभिन्न किसिमको सुविधा, कोटा, एक प्रकारको रिजर्भेसन पाउँथ्यौँ नि, त्यो चाहिँ रिजर्भेसन अब हामीले नपाउन सक्छौँ धेरै ठाउँमा बिस्तारै। त्यसको मतलब अब हामी के हुन्छ भने अब सर्भाइभ गर्नलाई हामीले क्षमता अभिवृद्धि गर्नुपर्छ।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्द राज पोखरेलले भने झैँ विकासशील देशमा स्तरोन्नति हुँदा सबैभन्दा सकारात्मक पक्ष भनेको नेपाललाई गरिब भनेर हेर्ने दृष्टिकोणमा परिवर्तन आउनेछ। अन्तर्राष्ट्रिय समुदायमा नेपालको प्रतिष्ठा बढ्नेछ, प्रत्यक्ष वैदेशिक लगानीमा वृद्धि हुन सक्छ। विश्व जगतलाई नेपालको अर्थतन्त्र अग्रगामी छ भनेर राम्रो सन्देश दिन पनि अब स्तर उन्नतिमा जानुपर्ने केही विज्ञको भनाइ छ। तर विकासशील देशमा उक्लिँदा अन्तर्राष्ट्रिय क्षेत्रबाट अहिले आइरहेको अनुदान खुम्चिन सक्नेछ, सहुलियतपूर्ण ऋणमा पनि कमी आउन सक्छ। अर्थविद डाक्टर डिल्लीराज खनाल।
नेपालले ग्रेजुएसन गर्दैछ। अहिलेसम्मको जुन किसिमको ज्यादै सुविधाजनक ऋण हामीले जुन प्राप्त गरेका थियौँ अल्पविकसित राष्ट्रको हिसाबले, अब क्रमशः चाहिँ ऋणको चाहिँ अवधि पनि अलि छोटाउने अनि ऋणको ब्याज दर पनि बढाउने हुन् कि भन्ने त्यो खतरातिर पनि हामी गइरहेको स्थितिमा बाह्य ऋणले चाहिँ नि तपाईँको थप रूपमा अझ चाहिँ हामी कतै सङ्कटतर्फ त जाँदैनौँ भन्ने कुरालाई सङ्केत गर्छ।
विदेशी अनुदान र सहुलियतपूर्ण ऋणमा मात्र होइन, व्यापारको क्षेत्रमा पनि नेपालले समस्या भोग्न सक्छ। स्तर उन्नति भएसँगै विश्व व्यापार संगठन अन्तर्गत रहेका देशले अति कम विकसित देशका सामानलाई दिँदै आएको ड्युटी फ्री र कोटा फ्री बजार पहुँच अब नरहन सक्छ। अहिले अमेरिका, बेलायत, जर्मनी लगायतका देशले नेपाली वस्तुलाई भन्सार नलगाउने र लगाए पनि निकै कम लगाउने सुविधा छ। स्तर उन्नतिपछि भने यी सुविधा गुम्न सक्छन्। अर्को कुरा, साफ्टा सुविधा अन्तर्गत नेपालले गर्दै आएको वस्तु निर्यातमा 30% मूल्य अभिवृद्धि गरे पुग्नेमा अब 40% मूल्य अभिवृद्धि गर्नुपर्नेछ। युरोपका केही देशले त मूल्य अभिवृद्धिलाई 60% सम्म पुर्याउन सक्छन्, जसले गर्दा नेपालको निर्यात खस्किने देखिन्छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणा।
अब एलडिसी ग्रेजुएट भइसकेपछि जुन सविधि प्राप्त व्यापारमा हामीले धेरै कुराहरू लुज गर्छौँ। कतिपय वस्तुहरू तपाईँको अहिले गइरहेका वस्तुहरू नजान सक्ने अवस्था पनि आउँछ दुईटा कुराले गरेर। एउटा कुरा त उत्पत्तिको अवस्थाको कुरो आउँछ, अर्को कुरो भनेको डबल ट्रान्सफर्मेसन भन्छ, कम्तीमा दुई तहको प्रशोधन। अनि त्यो गरेपछि पनि तपाईँले युरोपको हकमा भन्ने हो भने जीएसपी प्लस भन्ने सुविधामा जान पर्ने हुन्छ। त्यो गर्नको लागि कत्रो तयारी चाहिन्छ होला।
एउटा रणनीति बनाएर फुत्त फालेर गर्ने हो भने त यहाँ पचासौँ रणनीति छ। कस्तो हुन्छ भने हरेक देशसँग नेगोसिएट गर्नु जान सक्नु पर्यो।
नेपाल अति कम विकसित देशबाट विकासशील देशमा स्तर उन्नति हुँदा सकारात्मक सन्देशसँगै केही लाभ पनि प्राप्त हुन सक्छन्। अहिलेलाई लाभभन्दा चुनौती धेरै छन्। यस्ता चुनौतीको सामना गर्ने गरी तयारी गर्न ढिला भइसकेको छ।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
मेरो सुन्दर घर एसियन पेन्ट्स अल्टिमाको भर, चर्चा मेरो घरको गाउँ अनि सहर, दायाँ बायाँ सबै लोभिन्छन्, सबले वाह वाह भन्छन्, घाम पानी धुलो मलाई के को टेन्सन। 2 दशकदेखि 4 लाख भन्दा बढी ग्राहकहरूको विश्वास रहेको एसियन पेन्ट्स अल्टिमा लगाउनुहोस् र पाउनुहोस् 9 वर्षको वारेन्टी। निशुल्क ड्रिम होम गाइड प्राप्त गर्न गाइड टाइप गरी 36677 मा एसएमएस गर्नुहोस्।
महालेखा परीक्षकको कार्यालयको सूचना।
लेखा परीक्षणको लागि हिमाली लगायतका 41 जिल्लामा 2081 भदौदेखि लेखा परीक्षण टोली खटाइएको छ। सरकारी निकायका आर्थिक काम कारवाही तथा लेखा परीक्षण टोलीको कार्यको सन्दर्भमा कुनै सुझाव तथा गुनासो भएमा महालेखा परीक्षकको कार्यालयको टोल फ्री नम्बर 1810 500 0061मा रेकर्ड गराउनु हुन वा gunaso@oagnep.gov.np मा इमेल गरिदिनु हुन अनुरोध छ। प्रथम चरणमा लेखा परीक्षण हुने 41 जिल्लाको विवरण महालेखा परीक्षकको कार्यालयको वेबसाइट oag.gov.np मा प्रकाशन गरिएको छ। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईँहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले न्युयोर्कमा प्रधानमन्त्री ओलीको भेटघाट सुरु, राष्ट्रसङ्घका महासचिव गुटरेससँग भेट, भारतीय समकक्षी नरेन्द्र मोदीसँग पनि भेटवार्ता हुने, कार्बन उत्सर्जन गर्ने देशले क्षतिपूर्ति दिनुपर्नेमा प्रधानमन्त्री ओलीको जोड, अति कम विकसितबाट विकासशील देशमा स्तर उन्नति हुँदा नेपाललाई थोरै लाभ र धेरै चुनौती थपिने सम्भावना, अनुदान र व्यापारको लाभ गुम्न सक्ने भएकोले तयारीमा जोड दिन विज्ञको सुझाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले लगानीको मोडेल टुङ्गो लगाउन नसक्दा रेडी टु गो अवस्थामा रहेको 1200 मेगावाटको बुढी गण्डकीको जलाशययुक्त जलविद्युत परियोजनाको निर्माण अझै पनि अन्यलमा छ। बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेडले सरकारको 80% सेयर स्वामित्वमा परियोजना बनाउने गरी गएको चैतमा अर्थ मन्त्रालयमा लगानीका लागि दुई खाका पेश गरेको थियो। तर अर्थ मन्त्रालयले अझै कुन मोडेलमा परियोजना बनाउने भन्ने निर्णय लिन सकेको छैन। धादिङ र गोर्खाको सिमानामा रहेको बुढी गण्डकी नदीमा बन्ने यो परियोजना सन् 1973मै पहिचान भएको थियो। सम्भाव्यता अध्ययन भने सन् 1983मा र विस्तृत परियोजना प्रतिवेदन DPR सन् 2015मा भएको थियो। तर लामो समयसम्म विदेशी कम्पनीलाई दिने र खोज्ने प्रवृत्तिले परियोजना बन्न सकेन। पछिल्लो पटक चैत 2078 सालको चैतमा चाइना गेजुवा ग्रुप कर्पोरेसन गेजुवाबाट खोसेर स्वदेशी लगानीमै यो परियोजना बनाउन निर्णय मन्त्री परिषदबाटै भएको थियो। कम्पनी स्थापना भएको 2 वर्ष र फिल्ड कार्यालय उद्घाटन गरेको 1 वर्ष पूरा भएको छ, तर सरकारले लगानी मोडेल स्वीकृत नगर्दा परियोजनाको निर्माणको काम अघि बढाउन नसकेको कम्पनीका एक उच्च अधिकारीले बताएका छन्। झण्डै 4 खर्ब रुपियाँ कुल लागत अनुमान गरिएको परियोजना स्वदेशी लगानीमै बनाउने भनिएको छ। त्यही अनुसार लगानीका दुई खाका अर्थ मन्त्रालयमा पेश भएको छ। गएको चैतमा अर्थ मन्त्रालयमा पेश गरेका दुईवटा खाकामा अहिलेसम्म कुनै प्रतिक्रिया नभएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्रवक्ता चिरञ्जीवी चटौतले जानकारी दिनुभयो। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना अझै अन्यलमा शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
दशैं, तिहार तथा छठ लक्षित सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ असोज 13 भित्र खुलाउने गरी तयारी भइरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यातायात व्यवस्था विभाग, सडक विभाग, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ, ट्राफिक प्रहरी लगायतका निकायसँग छलफल गरेर अग्रिम टिकट बुकिङ खुलाउने तयारी गरेको हो। टिकट बुकिङ खोल्ने तयारीबारे छलफल गर्न मन्त्रालयले सर्वपक्षीय बैठक बोलाएको थियो र असोजको 13 भित्र बुकिङ खोल्न अनौपचारिक छलफल भएको तर निर्णय हुनलाई बाँकी नै रहेको यातायात व्यवस्था विभागले जनाएको छ। विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूले विभागको निर्णयले मात्र यातायातको अग्रिम टिकट बुकिङ खुल्न नसक्ने बताउनु भएको छ। हिजो बसेको बैठकमा भाडा समायोजनको विषयमा पनि छलफल भएको थियो। दशैं तिहारपछि मात्रै नयाँ भाडा दर कायम गर्ने निर्णय भएको यातायात व्यवस्था विभागका प्रवक्ता पनेरूले बताउनु भएको छ। बुकिङ खोल्ने तयारी भए पनि निर्णयमा अलमल छ। सडक बिग्रिएको प्रति व्यवसायीहरूले भने चिन्ता र चासो व्यक्त गरेका छन्। सबै सडक घटस्थापना अघि नै मर्मत गर्न उनीहरूको निर्देशन छ। यसैबीच केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले बजारमा कृत्रिम अभाव हुन नदिने, कालोबजारी रोक्नुपर्ने तथा दशैंका बेला यातायात सहज बनाउने गरी सरकारका सबै संयन्त्रहरू परिचालन गर्ने निर्णय गरेको छ। मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा बसेको समितिको बैठकले यो निर्णय गरेको हो। मुख्य सचिव अर्यालले केही महिनादेखि बस्न नसकेको केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठक राखेर बजारमा हुन सक्ने कृत्रिम अभाव र कालोबजारी रोक्न सम्बन्धित निकायहरूले आवश्यक भूमिका खेल्ने गरी निर्णय गराउनु भएको छ। आजका पत्र पत्रिकामा खबर छ।
सुदूरपश्चिम प्रदेश सरकारले भदौको 31 गते ल्याएको बजेटमाथि हिजोदेखि छलफल सुरु भएको छ। तर छलफलमा प्रतिपक्षका मात्र होइन, प्रतिपक्षभन्दा पनि सत्तापक्षका सांसदहरूले असन्तुष्टि पोखेका छन्। नेकपा एमालेका सांसद चक्रबहादुर मल्लले त मन्त्रीको खुट्टा छुँदा पनि बजेट नपरेको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक विक्रम सिंह धामीले आफ्नै पार्टीका नेतृत्वको सरकार र आफ्नै पार्टीका आर्थिक मामिला मन्त्री भएर पनि बजेटमा सन्तुलन नभएको गुनासो गर्नुभयो। बजेटमाथिको छलफलका क्रममा एमालेकी प्रदेश सभा सदस्य जानकी ऐरबमले मुख्यमन्त्रीले मिठो गरी बोलेको कुरा लागू नगरेको आरोप लगाउनु भयो। सत्तापक्षकै चरम असन्तुष्टि देखिएका बेला प्रतिपक्षले पनि बजेटको विरोध गरेका छन्। नेकपा माओवादी केन्द्रका प्रदेश सभा सदस्य अक्कल रावलले सरकारले सांसदहरूलाई ढाँटेको आरोप लगाउनुभयो।
यसैबीच गण्डकी प्रदेशका मुख्यमन्त्री र 3 मन्त्रीले नियुक्त भएको 116 दिन पुग्दा समेत सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छैन। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सार्वजनिक पद धारण गरेका व्यक्तिले पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो र परिवारका नाममा रहेको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। ऐनको तोकिएको समयभित्र सम्पत्ति विवरण सार्वजनिक नगरेर गण्डकीका मुख्यमन्त्री र 3 मन्त्रीले भ्रष्टाचार निवारण ऐनसँगै गण्डकी प्रदेश सरकारको 2074 जारी आचार संहिता समेत उल्लङ्घन गर्नुभएको छ। काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डे जेठ 16मा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। त्यसै दिन काङ्ग्रेसका बिन्दु कुमार थापा र टकराज गुरुङ मन्त्री नियुक्त हुनुभएको थियो। तीनैजना नियुक्त भएको अस्ति बिहिबार 116 दिन पुगेको छ। 116 दिन बित्दा समेत गण्डकीका मुख्यमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नभएको यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि।
नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham ride so fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पढाइलाई उमेरले छेक्दैन भन्ने भनाइलाई खोटाङका धनकुमारी राई र पूजान दर्जीले पुष्टि गर्नुभएको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 10 पाथेकाकी 78 वर्षीय धनकुमारी राई र 52 वर्षीय पूजान दर्जी अहिले नातिनीहरूसँगै विद्यालयमा पढ्न सुरु गर्नुभएको छ। धनकुमारी र पूजान आफ्ना नातिनी पढिरहेको सरस्वती माध्यमिक विद्यालय पाथेकामा कक्षा 1 मा भर्ना हुनुभएको छ। असोज 2 गते विद्यालयमा भर्ना हुनुभएका उहाँहरू अहिले नियमित विद्यालय गएर पढिरहनु भएको सरस्वती माविका प्रधानाध्यापक उत्तर प्रसाद राईले बताउनुभयो। धनकुमारीकी नातिनी परिछा राई र पूजानकी नातिनी स्नेहा दर्जी त्यही माविमा भवनमा रहेको बाल विकास केन्द्रमा पढ्नुहुन्छ। उमेर ढल्किए पनि धनकुमारी सहजै हिँडडुल गर्न सक्नुहुन्छ, कान राम्ररी सुन्नुहुन्छ, अहिलेसम्म चस्मा लगाउनु भएको छैन। बाल्यकालमा पढ्न नपाएको रहर अहिले पुरा गर्न लागेको पूजनले बताउनुभयो। यस्तै अक्षर र अङ्क जान्ने मनसहित स्कुल जान थालेको धनकुमारी बताउनुहुन्छ। नातिनी स्कुल पुर्याउँदा हजुरआमा पनि विद्यार्थी शीर्षकमा गोरखापत्र दैनिकले खबर छापेको छ।
अब विदेशको खबर। लेबनानको राजधानी बेरुतमा इजरायली सेनाले गरेको हवाई आक्रमणमा हिजबुल्लाहका शीर्ष सैन्य कमान्डर सहित 12 जना वरिष्ठ सदस्य मारिएका पुष्टि भएको छ। इजरायलको आक्रमणमा 16 जना मारिएकोमा तीमध्ये 12 जना हिजबुल्लाहका वरिष्ठ सदस्यहरू रहेका हुन्। अकिल सहितका वरिष्ठ सदस्यहरूको ज्यान गएसँगै इजरायल हिजबुल्लाह युद्ध थप चर्किने सम्भावना बढेको बीबीसीले जनाएको छ। राष्ट्रसङ्घीय राजनीतिक मामिला प्रमुख रोजमेरी डिर्लाकोले सुरक्षा परिषदको एक सत्रमा बोल्दै पछिल्ला घटनापछि मध्यपूर्व थप द्वन्द्वको जोखिममा फसेको बताउनु भएको छ। गएको मंगलबार र बुधबार हिजबुल्लाहका पेजर र वाकीटकी विस्फोटका कारण कम्तीमा 37 जनाले ज्यान गुमाएका थिए, 3000 भन्दा धेरै घाइते भएका थिए। इजरायली सेनाले गएको जुलाईमा गरेको आक्रमणमा हिजबुल्लाहका सैन्य प्रमुख फुआद शुक्र मारिएका थिए। त्यसयता दुई पक्षबीच दिनौजसो आक्रमण भइरहेको छ। यसैबीच लेबनानका प्रधानमन्त्री नजिब मिकातीले इजरायलले लेबनानमा गरिरहेको आक्रमणबारे स्पष्ट अडान लिन अन्तर्राष्ट्रिय समुदायसँग अपील गर्नुभएको छ। उहाँले इजरायलको आक्रमणलाई नरसंहार भनेर टिप्पणी गर्नुभएको छ। न्युयोर्कमा भइरहेको राष्ट्रसङ्घको महासभामा भाग लिने कार्यक्रम पनि रद्द गर्नुभएको बीबीसी हिन्दीले उल्लेख गरेको छ।
अब खेल खबर। नेपाल पुलिस क्लबले मालदिप्समा भएको Central Asian Volleyball Association CAVA women's club च्याम्पियनसिपको उपाधि जितेको छ। गैराती भएको फाइनल खेलमा उज्बेकिस्तानको होमोलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस च्याम्पियन बनेको हो। पुलिसले होमोलाई 25-16, 25-22 र 25-23ले पराजित गर्दै उपाधि जितेको हो। यसअघि पुलिसले समूह चरणमा लगातार 5 खेल जितेको थियो। पुलिस क्लबले नेपालको च्याम्पियन क्लबको हैसियतमा प्रतियोगितामा भाग लिएको हो। प्रतियोगितामा नेपाल, मालदिप्स, श्रीलङ्का, ताजिकिस्तान र किर्गिस्तानका क्लबको सहभागिता रहेको थियो।
आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा आज नेपालले क्यानाडासँग खेल्दैछ। असोज 10 गतेसम्म हुने श्रृङ्खलामा नेपाल, ओमान र घरेलु टोली क्यानाडा सहभागी छन्। श्रृङ्खलाको पहिलो खेलमा नेपाल घरेलु टोली क्यानाडासँग 103 रनको फराकिलो अन्तरले पराजित भएको थियो। दोस्रो खेलमा ओमानसँग 1 विकेटले पराजित भयो। यो श्रृङ्खलामा नेपालले अर्को खेल असोज 8मा ओमानसँग खेल्नेछ। सन् 2027 को विश्वकप छनौटको रूपमा रहेको लिग 2मा 8वटा टोली सहभागी छन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल, चेल्सी र एस्टन भिल्ला विजयी भएका छन्। गैराती भएको खेलमा लिभरपुलले बर्नमाउथलाई र चेल्सीले वेस्ट ह्यामलाई समान 3-0 गोलले हराए। घरेलु मैदान एनफिल्डमा लिभरपुलका लुइस डियाजले 2 तथा डार्विन नुनेजले 1 गोल गरे। जितसँगै लिभरपुल अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। लिभरपुलको 5 खेलमा 12 अङ्क छ। एस्टन भिल्लाले उल्फ्सलाई 3-1 गोलले हरायो। समान 5 खेलमा 12 अङ्क नै रहेको एस्टन भिल्ला तेस्रो तथा एक खेल कम खेलेको साबिक विजेता म्यान्चेस्टर सिटी दोस्रो स्थानमा छ। यस्तै हिजो भएको अर्को खेलमा चेल्सीले वेस्ट ह्यामलाई हराउँदा निकोलस ज्याक्सनले 2 तथा कोल पाल्मरले 1 गोल गरे। जितसँगै चेल्सीको 5 खेलमा 10 अङ्क भएको छ। चेल्सी चौथो स्थानमा छ। अरू खेलमा फुलहमले न्यू क्यासललाई र टोटनहमले ब्रेन्टफोर्डलाई समान 3-1 गोलले हराएका छन्। लेस्टर सिटी र एभर्टनले 1-1 गोलको र म्यान्चेस्टर युनाइटेड र क्रिस्टल प्यालेसले गोलरहित बराबरी खेलेका छन्।
अब केही खबर संक्षेपमा। राष्ट्रपति रामचन्द्र पौडेलले जीवित देवी कुमारीबाट टीका एवं प्रसाद ग्रहण गर्नुभएको छ। इन्द्र जात्राको अन्तिम दिन गैराती बसन्तपुरमा रहेको हनुमान ढोका दरबार क्षेत्र पुगेर उहाँले कुमारीबाट टीका एवं प्रसाद ग्रहण गर्नुभयो। हरेक वर्ष राष्ट्राध्यक्षले कुमारीको हातबाट टीका प्रसाद ग्रहण गर्ने परम्परा छ। राष्ट्रपति पौडेलले गणेश, कुमारी र भैरवको दर्शन गर्नुभयो। टीका एवं प्रसाद ग्रहणपछि राष्ट्र प्रमुखले कुमारीसँग खड्ग साट्ने परम्परा अनुसार राष्ट्रपति पौडेलले खड्ग साट्नुभयो। भदौ शुक्ल द्वादशीका दिन हनुमान ढोका दरबार क्षेत्रमा इन्द्रध्वजा सहितको लिङ्गो ठडाएपछि सुरु हुने इन्द्रजात्रा गैराती सकिएको हो।
देशलाई हरेक क्षेत्रमा आवश्यक पर्ने दक्ष र योग्य जनशक्ति उत्पादन गर्ने थलो हो विश्वविद्यालय। हरेक देशमा विश्वविद्यालयका प्राध्यापकहरूको उच्च कदर हुन्छ, सम्मान हुन्छ र उनीहरू प्राज्ञिक उन्नयनका लागि सक्रिय हुन्छन्। तर नेपालका विश्वविद्यालयका पदाधिकारी र प्राध्यापकहरू विश्वविद्यालय सभा गर्न समेत प्रधानमन्त्रीको सरकारी आवास बालुवाटार पुग्नुपर्छ। विश्वमा कतै नभएको अभ्यास नेपालमा भएको देख्दा प्राध्यापकले नै प्राध्यापन पेसाप्रति गर्व गर्न सक्ने अवस्था नरहेको बताउन थालेका छन्। यसको एउटै कारण हो विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुनु। विश्वविद्यालयदेखि सबै प्रतिष्ठान, आयोग तथा अन्य निकायको प्रमुख प्रधानमन्त्री हुने अवैज्ञानिक व्यवस्थाका कारण नेपालका कुनै पनि क्षेत्रले फड्को मार्न नसकेको शिक्षाविदको तर्क छ। बालुवाटारबाटै चल्छन् विश्वविद्यालय शीर्षकमा नागरिक दैनिकले खबर छापेको छ।
सरकारले गएको आर्थिक वर्ष 80-81 देखि कार्यान्वयनमा ल्याएको स्टार्टअप उद्यम कर्जा सञ्चालन सम्बन्धी कार्यक्रममा उद्यमीको आकर्षण बढ्दो देखिएको छ। चालु आर्थिक वर्ष 81-82 को दोस्रो महिनामै स्टार्टअप उद्यम कर्जा कार्यक्रम लागू भएसँगै यो कर्जा लिन 5250 उद्यमीले सरकार समक्ष परियोजनाको प्रस्ताव पेश गरेका छन्। सरकारले चालु आर्थिक वर्षमा 600 जनालाई यस्तो कर्जा दिने लक्ष्य राखेको छ। स्टार्टअप उद्यम कर्जा लक्ष्य 600लाई दिने, आवेदन 5000 माथि, आर्थिक अभियान दैनिकमा खबर छ।
कानुनी र कागजी व्यवस्थामा अल्झाएर बुद्ध जन्मस्थल लुम्बिनीमा 3.5 वर्ष अघि ल्याइएका विद्युतीय बस र कार सञ्चालनमा नल्याई अलपत्र पारिएको छ। लुम्बिनी विकास कोषको कार्यालय नजिक खुल्ला आकाशमुनिको पार्किङमा ती गाडीहरू थन्काएका हुन्। पार्किङमा अलपत्र रहेका विद्युतीय बस र भ्यानले नेपालको सुशासन प्रणालीलाई नराम्रोसँग गिज्याइरहेका छन्। देशको अलमल र ढिलासुस्ती कतिसम्म छ भन्ने पनि यसले देखाएको छ। 2077 साल मङ्सिरमा 5वटा विद्युतीय बस र 14वटा विद्युतीय भ्यान लुम्बिनीमा ल्याइएको थियो। एसियाली विकास बैङ्कको अनुदान सहयोगमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत 13 करोड लागतमा विद्युतीय बस र ट्याक्सी ल्याइएको हो। ती गाडीका लागि सरकारले 3.5 करोड रुपियाँ भन्सार शुल्क तिरेको थियो।
फेरि पनि लुम्बिनीकै खबर। बौद्ध धर्मावलम्बीहरूको आस्थाको थलो गौतम बुद्धको जन्मभूमि लुम्बिनीमा 8 महिनामा 6,12,477 जना पर्यटक आएका छन्। सन् 2024 को जनवरीदेखि अगस्तसम्ममा 1,71,651 भारतीय पर्यटक आएका छन्। त्यस्तै अन्य 92 देशका 59,661 पर्यटक भ्रमणका लागि आएको लुम्बिनी विकास कोषले जनाएको छ। कायाकैरनमा अब पालो उखानको।
खोजे पाइन्छ, सोधे बुझिन्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
न्युयोर्कमा प्रधानमन्त्री ओलीको भेटघाट सुरु। राष्ट्रसङ्घका महासचिव गुटरेससँग भेट। कार्बन उत्सर्जन गर्ने देशले क्षतिपूर्ति दिनुपर्ने प्रधानमन्त्री ओलीको जोड। ओलीसँग भारतीय प्रधानमन्त्री मोदीको न्युयोर्कमा भेट हुने तय।
अति कम विकसितबाट विकासशील देशमा स्तर उन्नति हुँदा नेपाललाई थोरै लाभ र धेरै चुनौती थपिने सम्भावना। अनुदान र व्यापारको लाभ गुम्न सक्ने भएकोले तयारीमा जोड दिन विज्ञको सुझाव।
1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना अझै अन्यलमा। गएको चैतमा अर्थ मन्त्रालयमा पठाएको मोडालिटी स्वीकृतिमा ढिलाइ।
इजरायली आक्रमणमा हिजबुल्लाहका शीर्ष सैन्य कमान्डरसहित 12 जना वरिष्ठ अधिकारी मारिएको पुष्टि। आक्रमणबारे स्पष्ट अडान लिन अन्तर्राष्ट्रिय समुदायलाई लेबनानका प्रधानमन्त्रीको आग्रह।
र काभा वुमन्स क्लब च्याम्पियनसिपको उपाधि नेपाल पुलिसले जित्यो। प्रिमियर लिगमा लिभरपुल, चेल्सी र एस्टन भिल्ला विजयी। युनाइटेड र क्रिस्टल प्यालेसको गोल रहित बराबरी।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको सहकारी ठगी प्रकरण र आरोप लागेका व्यक्ति आफूलाई चोख्याउन प्रयासरत छन्। उनीहरूले अनेक तर्क वितर्क गर्दै आएका छन्। यहाँ पूर्व गृहमन्त्री रवि लामिछाने जस्ता देखिने व्यक्ति छन्। उनी भन्दैछन्, देश चलाउन के गाह्रो छ र आरोप लाग्या जिन्दगी चलाउन पो गाह्रो। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।